नमस्कार साथीहरू, म चन्द्र खड्का। आजभोलि सामाजिक सञ्जालमा धेरैले मलाई सोध्छन्, तँ सबै पार्टीका बारेमा बोल्छस् तर दुर्गा प्रसाईको बारेमा किन बोल्दैनस्? सोधाइ ठिक छ, तपाईँहरूको बोल्नै पर्ने विषय हो, किनभने दुर्गा प्रसाईं आज देशको एउटा चर्चित नाम हुन्। कसैले देशभक्त भन्छन्, कसैले अराजकता भन्छन्, तर सत्य के हो भने उहाँले देशको राजनीतिक, धर्म र सामाजिक चेतनामा हलचल मच्याइरहनु भएको छ। दुर्गा प्रसाईंज्यूले उठाएका केही कुरा पूर्ण रूपमा गलत पनि छैनन्। उहाँले भनेको कुरा हिन्दू राष्ट्र नेपालको घोषणा, राजा राष्ट्रपतिको रूपमा फर्काउनु पर्ने कुरा, गरिब जनतालाई धनी बनाउने सपना, सुकुम्बासीको आवाज उठाउने प्रयास, यी विषयहरू कुनै न कुनै रूपमा देशको पीडासँग जोडिएका छन्। तर समस्या कहाँ छ भने उहाँका मागहरूलाई जनता भावनात्मक रूपले सुन्छन् तर व्यवहारिक रूपमा पत्याउँदैनन्, किनभने जनताले धेरै नेताहरूको नारा सुनेर थाकिसकेका छन्। कसैले समृद्ध नेपाल भनेर नारा दिए, कसैले हिन्दू राष्ट्र भनेर नारा दिए, तर जनताले आफ्नो पेटको भोक, आफ्नो छोराछोरीको रोजगारी, आफ्नो भविष्यको सुरक्षामा कुनै फरक देखेनन्। दुर्गा प्रसाईंले अहिले सुकुम्बासी र गरिब वर्गको मुद्दा हातमा लिनुभएको छ। यो राम्रो कुरा हो, यदि उहाँ साँच्चीकै तिनको हितका लागि उभिनु भएको हो भने। तर यदि त्यो पनि अर्को राजनीतिक रोटी सेक्ने माध्यम मात्र हो भने त्यो पनि अरू नेता जस्तै एउटा खेल मात्र बन्न जान्छ। देशलाई अहिले चाहिएको कुरा राजा वा गणतन्त्र होइन, इमान्दार प्रणाली हो। देशलाई चाहिरहेको कुरा हिन्दू राष्ट्र वा धर्मनिरपेक्ष होइन, समान अवसर र न्याय हो। हामीले जसरी रवि लामिछाने वा बालेन शाह, हर्क साम्पाङज्यू जस्तो नयाँ विकल्पलाई हेऱ्यौँ, त्यसै गरी नै दुर्गा प्रसाईंका कुरा पनि सुन्नुपर्छ, तर अन्धविश्वास गरेर होइन, विवेक प्रयोग गरेर। जनता अब नारा होइन, नतिजा खोजिरहेका छन्। त्यसैले म दुर्गा प्रसाईंको केही कुरा समर्थन गर्छु, केही कुरा अस्वीकार गर्छु, तर न त उहाँलाई दानव देख्छु न त भगवान। म उहाँलाई एउटा राजनीतिक प्रयोगकर्ताका रूपमा देख्छु, जसले समय अनुसारको मुद्दा उठाएर जनताको ध्यान तान्न सक्छ, तर त्यो ध्यानलाई देशको हितमा रूपान्तर गर्न सक्ने क्षमता अझै देखिएको छैन दुर्गा प्रसाईंको नजर। त्यति हो साथीहरू, अरू यहाँभन्दा केही पनि छैन। धन्यवाद, कृपया सेयर गरिदिनु होला।